ग्लोबल कम्पिटिसन यस्तो छ कि यो मुलुकको कालो पार्टीसम्म नहुने दुर्गम भन्दा दुर्गम विद्यालयमा पढेर उच्च शिक्षा हासिल गर्ने विद्यार्थीले अन्त्यमा गएर विश्व प्रसिद्ध विश्वविद्यालयहरूका विभिन्न प्रडक्टहरूसँग प्रतिस्पर्धा नै गर्नुपर्ने हुन्छ। तर यो भयावह स्थितिमा रहेको शिक्षा क्षेत्रमा अर्को एउटा कालो बादल मडारियो। यो देशको संसदले रातारात यस्तो शिक्षा विधेयक पास गर्यो जसका कारण लाखौं सरकारी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको भविष्य पछाडि धकेलिएको अनुमान गरिएको छ। सर्वत्र विरोध र असन्तुष्टिबीच यो विधेयक ल्याएर कसलाई खुसी पार्न खोजिएको हो भन्ने कुराको जवाफ कसैसँग छैन। पहिला यो रिपोर्ट हेर्नुहोस्।
अस्थायी शिक्षकहरुको समस्या समाधानको लागि भन्दै शिक्षा ऐन 2028मा गरिएको नवौं संशोधन विवादित बनेको छ। सांसदहरुकै विरोधका बीच पनि संसदबाट बहुमतले पारित संशोधनले शिक्षामा नयाँपन आउन रोकेको भन्दै आलोचना भएको हो। विधेयकमा अस्थायी शिक्षकलाई परीक्षामा फेल भए पनि आर्थिक सुविधा दिने र 75%लाई आन्तरिक प्रतिस्पर्धाबाटै स्थायी गर्ने व्यवस्था थपिएपछि शिक्षक हुन चाहना राखेर लाइसेन्स लिएर बसेका 4 लाख जनशक्ति मर्कामा पर्ने भएका छन्। साथै संसदबाट पारित शिक्षा ऐनको नवौं संशोधन न्यायोचित नभएको भन्दै उच्च स्तरीय शिक्षा आयोगका सदस्यहरू शिक्षाविद द्वय केदारभक्त माथेमा र प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेले आयोगबाट अलग हुने घोषणा गरेका छन्। उनीहरूले संसदले पारित गरेको शिक्षा ऐन नवौं संशोधनले नेपालको सार्वजनिक शिक्षा अर्को 25 वर्षसम्म उँभो नलाग्ने गरी थला परेको भन्दै आयोगबाट बाहिरिएका हुन्। स्वतन्त्र र दक्ष युवाहरू शिक्षा क्षेत्रमा प्रवेश गर्ने सम्पूर्ण ढोका बन्द गरिएको शिक्षाविदहरूको भनाइ छ।
आदरणीय दर्शक महानुभावहरू, यो विषय अत्यन्त चर्चाको विषय बनेको छ। आज दिनभरि यस विषयमा धेरै चर्चा आएको छ, आन्दोलनका कुराहरू आइरहेका छन्। यो विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ शिक्षा मन्त्री गोपाल मान श्रेष्ठलाई। हाम्रा प्रड्युसर साथीहरू उहाँसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ र उहाँसँग गर्नुपर्ने धेरै प्रश्नहरू छन्, जस्तै विशेष गरेर यो शिक्षकहरूलाई, अस्थायी शिक्षकहरूलाई 75% र खुलाबाट चाहिँ 25% मात्र शिक्षक छनौट गर्ने गरी जुन यो ऐन संशोधन भएको छ र फेल यदि जाँच दिएर यदि शिक्षक हुनका लागि योग्य हुने एउटा जाँच हुन्छ, त्यो जाँचलाई फेल गर्ने मान्छेले पनि पहिलाको अवस्था यस्तो थियो कि जाँच नदिने हो भने गोल्डन ह्यान्डसेक गर्ने एउटा व्यवस्था गरिएको थियो, तर रातारात यो व्यवस्था परिवर्तन भयो र अहिले फेल हुनेले पनि गोल्डन ह्यान्डसेक गर्ने कुरा आएको छ। मन्त्रीज्यूसँग सम्पर्क गर्दा 5 मिनटपछि सम्पर्क गर्नु भन्नुभएको छ। हामी कोसिस गर्नेछौँ, हाम्रो कार्यक्रमको समयले साथ दिन्छ कि दिँदैन, तर धेरै यस्ता प्रश्नहरू छन् उहाँसँग। विशेष गरेर विभिन्न च्यानलबाट, जस्तो विभिन्न पार्टीको कोटाबाट पनि मानिसहरू आएका छन् यो अहिले विद्यमान यो अस्थायी शिक्षकमा, जसमा आफन्तहरू व्यवस्थापन समितिका पदाधिकारीहरूका आफन्त, छोराछोरी, नातेदारहरू रहेका छन् र कतिपय अवकाश हुने अवस्थामा छन्। हामी कुराकानी गर्नेछौँ मन्त्रीज्यूसँग, समयले साथ दिएमा यस विषयमा।